विश्वको वर्षभरिको सबभन्दा छोटो दिन आज मानिन्छ। यसलाई विश्व ध्यान दिवसको रूपमा मान्यता दिएको छ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु र संयुक्त राष्ट्रसङ्घलाई धन्यवाद भन्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले नेपाललाई निरोगी नेपाल बनाउने भनेका छौँ। पहिलो कुरा त बिमारी हुने र उपचार गर्ने भन्दा अगाडि भर्सक उपचार गर्न नपरोस्, निरोगी र स्वस्थ रहौँ, आरोग्य रहौँ र बिमारी भएर भर्सक अस्पताल जान नपरोस्। यद्यपि विभिन्न अवस्थाहरूमा अस्पताल अनिवार्य हुन्छ। कहिले कहिले आकस्मिक दुर्घटनाहरू भइदिन्छन्, त्यस्ता अवस्थाहरूमा अस्पताल जानुपर्ने हुन्छ, उपचार गराउनु पर्ने हुन्छ। डेलिभरीका समस्या हुन्छन्, प्रेग्नेन्सीका समस्या हुन्छन्, उमेरको वार्धक्यका समस्याहरू हुन्छन्, त्यस्ता समस्याहरू र कहिले कहिले सिजनल समस्याहरू हुन्छन्। त्यस्ता समस्याहरूबाट कहिले कहिले अस्पताल जानै पर्ने अवस्था बन्छ। तर उमेरमै अकारण हामीले आफ्नो दिनचर्या, आफ्नो जीवनशैली, आफ्नो जीवन पद्धति त्यसलाई उपयुक्त ढङ्गले नचलाएर निम्त्याउँछौँ कहिले कहिले बिमारीहरू, र ती बिमारीहरूले हामीलाई खर्च पनि गराउँछन्, दुःख पनि दिन्छन्। त्यो अघि भानुगुरुले भन्नुभए जस्तै मेरो स्वास्थ्य मेरो हातमा छ, मेरो आरोग्य मेरो हातमा छ, मेरो खुसी मेरो हातमा छ, मैले सिर्जना गर्न सक्छु मेरा लागि खुसी, म प्रसन्न रहन सक्छु। प्रसन्न रहनका लागि खर्च गर्नु पर्दैन, ट्याब्लेट खानु पर्दैन। हामी आरोग्य रहनका लागि हामीले आफ्नो सबभन्दा पहिले त आफ्नो मनस्थितिलाई ठिकमा राख्नुपर्दछ, आफ्नो मानसिक अवस्थालाई ठिक राख्नुपर्दछ। आज दुनियाँको एउटा भयानक समस्या मानसिक समस्या भएको छ। देखिने मानसिक समस्या र अलिक परोक्ष खालका मानसिक समस्या जसले मानसिक रूपमा प्रकट नभएर ती शारीरिक रूपमा प्रकट भइरहेका हुन्छन्। त्यस्ता समस्याहरूबाट हामी ग्रस्त छौँ। आजको दुनियाँ ग्रस्त छ, नयाँ पिँढी अनेक हिसाबले ग्रस्त छ। यस्तो अवस्थामा हामीलाई शारीरिक तन्दुरुस्ती, मानसिक तन्दुरुस्ती, चिन्तनमा तन्दुरुस्ती, हरेक चिजमा स्वस्थता आवश्यक छ। हामी स्वस्थ समाज निर्माण गर्न चाहन्छौँ, स्वस्थ देश निर्माण गर्न चाहन्छौँ, स्वस्थ विश्व निर्माण गर्न चाहन्छौँ, शान्तिमय विश्व निर्माण गर्न चाहन्छौँ। यसका निम्ति योग, ध्यान जस्ता कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रा शरीरमा विकृत इन्जाइमहरू पैदा हुन नदिन र स्वास्थ्यका लागि सकारात्मक इन्जाइमहरू उत्पादन गर्नका लागि सकारात्मक सोच पैदा गर्नुपर्दछ। सकारात्मक सोच स्थिरता, मनको स्थिरता, धैर्यता, शान्त भाव, प्रसन्नता जस्ता कुराहरूले सकारात्मक इन्जाइमहरू पैदा गर्दछ। त्यसकारण योगमा हाँस्न सिकाइन्छ, खुसी हुन सिकाइन्छ, प्रसन्न रहन सिकाइन्छ। यो अत्यन्त उपयोगी छ। यो हाम्रा निम्ति भन्ने हो भने हाम्रा पूर्वजहरूले हजारौँ वर्ष अगाडि, धेरै हजार वर्ष अगाडि आविष्कार गरेका हुन्, यसलाई सूत्रबद्ध गरेका हुन्। अघि नै गुरुहरूले भनि पनि सक्नुभयो। यो ध्यान वास्तवमा ध्यान भनेको समस्याको समाधान हो। ध्यान भनेको समस्याको समाधान। जब मान्छे समस्यामा पर्छ अनि उसले यसो सोच्न थाल्छ, एकाग्रताका साथ सोच्न थाल्छ। एकाग्रताका साथ सोच्नु ध्यान हो।
यो समस्याबाट म कसरी उम्किन सक्छु? बिमारी भयो भने यो बिमारीबाट म कसरी उम्किन सकुला? केही झन्झट आइपऱ्यो भने यो झन्झटबाट म कसरी मुक्त हुन सकुला? मनस्थितिमा, मस्तिष्कमा तनाव आयो भने, मनमा तनाव आयो भने त्यस तनावबाट म कसरी मुक्त हुन सकुला भनेर मानिसले सोध्छ। त्यही मात्रै पनि ध्यान हो। ध्यान वास्तवमा प्राकृतिक ढङ्गले सचेत मानिस जातिमा धेरै ठुला सभ्यताभन्दा अगाडि ध्यान आयो। ध्यानले सभ्यता सुरु गरायो। सभ्यताको मुहान भनेको ध्यान हो, मान्छेको चिन्तन हो। मान्छेले सोच्यो, सोच्नका लागि एकाग्रता चाहिन्छ, ध्यान गर्नुपर्छ, केन्द्रित गर्नुपर्छ कुनै विषयमा। यसरी हामी समस्याको समाधान प्राप्त गर्न सक्छौँ। आज त विश्व समस्याग्रस्त छ, युद्धको सन्तास छ, लडाइँहरू भइरहेका छन्, मान्छेहरू मरिरहेका छन्, निर्दोष बालबालिकाहरू मरिरहेका छन्, बुढाबुढीहरू मरेका छन्, अस्पतालका बिमारीहरू मरेका छन्। अत्यन्त निर्ममताका साथ अहङ्कारलाई अगाडि बढाइएको छ। ध्यानले अहङ्कारलाई खरानीमा राखेको छ। त्यसकारण विश्वमा शान्ति ल्याउनु छ भने अहङ्कार समाप्त पार्नुपर्छ। अहङ्कार अरू एउटा हतियारधारीलाई अर्को हतियारधारीले अहङ्कार जुदाएर शान्ति हुने होइन। अङ्गुलीमाललाई बुद्धले उपदेशबाट सानो अनुयायी बुद्ध बनाएका थिए। आगोमा आगो थपेर आगो निभ्दैन, आगोमा पानी हाल्नुपर्दछ अथवा आगोमा कार्बन डाइअक्साइड छ्यापिदिनु पर्दछ, अनि मात्रै आगो निभ्छ। त्यो भनेको ध्यान हो, त्यो भनेको योग हो। यसले उपचार गर्न सक्छ। यसले आरोग्य रहन, सबभन्दा पहिले त हामी निरोगी रहनुपर्छ, शारीरिक रूपले, मानसिक रूपले। हाम्रो जिमखानाहरूले शारीरिक रूपले स्वस्थ रहन सिकाउँछ, मसलदार बनाउन सिकाउँछ, स्टामिना भएको मान्छे बन्न सिकाउँछ। मानसिक स्टामिना कति छ त्यो हेर्नुपर्दछ। मानसिक टिकाउपन, मानसिक दह्रोपन, मानसिक आत्मविश्वास, म केही गर्न सक्छु भन्ने भावना, यी चिजहरू योग र ध्यानले सिकाउँछ। हामीले दुईटा दिवस, हाम्रो यस भूभागबाट सुरु भएका दुईटा दिवस, सबभन्दा वर्षभरिको सबभन्दा लामो दिनका दिन योग दिवस मनाउने गरेका छौँ र सबभन्दा छोटो दिनलाई हामीले ध्यान दिवस मनाउने गरेका छौँ। आजबाट ध्यान दिवस मनाउन सुरु भयो, विश्व ध्यान दिवसको रूपमा।